दशैंको मौका पारेर विदेशमा बसोबास गर्दै आएका प्रवासी नेपाली फर्किने क्रम जारी छ। रोजगार वा अध्ययनका सिलसिलामा देश बाहिर रहेका नेपाली दशैं मनाउन स्वदेश फर्किरहेका छन्। तर चाडबाडको क्रममा स्वदेश फर्किनेहरूका लागि भने बाटोमा अनेकौं समस्या छन्। पर्व मनाउनका लागि फर्किने क्रममा घर परिवारका लागि केही सामग्री लिएर आउने क्रममा प्रवासी नेपालीहरूको झोलालाई पहिलो निशाना बनाइन्छ नेपाल भारत सीमावर्ती क्षेत्रमा। झोलाको साइज अलि ठूलो देखिने बित्तिकै अनेक बहानामा उनीहरूलाई बीच बाटैमा दुःख दिने र रकम असुल्ने गरिन्छ। यसरी लुट्ने र लुटिने प्रथा कैयौं वर्षदेखि चलिआएको छ, नियमित प्रक्रिया जस्तै। र यसरी लुटिने प्रथाको अन्त्यका लागि हरेक वर्ष एबीसी टेलिभिजनले लुटाहरूको कुकर्मको पर्दाफाश समेत गर्दै आएको छ। नेपाली सुरक्षा अधिकारीहरूलाई भारतीय पक्षले गर्दै आएको लुटपाटको अन्त्य गर्न दबाब दिँदै आएको छ। आज पनि हामी भारतबाट नेपाल भित्रिने दुई महत्त्वपूर्ण सीमा नाका सुनौली र रुपेडियामा नेपालीमाथि हुने गरेको दुर्व्यवहार र यस्तो दुर्व्यवहार रोक्ने नेपाली पक्षबाट के कस्तो पहल हुने गरेको छ, यसै विषयलाई उठाएका छौं कार्यक्रम बिग न्युजमा।
दैनिक हजारौं नेपाली लुटिँदै सीमामा, भारतीय प्रहरी जबरजस्ती र लुटपाटमा, नेपाली लुट्ने भारतीय प्रहरीको शासन रोक्न किन सक्दैन नेपालको प्रशासन?
असोज महिना कामको सिलसिलामा विदेशीका सबै नेपाली स्वदेश फर्किने महिना हो। घरदेखि टाढा रहेर घर परिवारका निम्ति दुई छाक कमाउने उद्देश्यले भारतमा महिनौ महिना नङ खियाएर दुई चार पैसाका लागि जाने गर्छन् नेपालीहरू। असोज कार्तिक महिनामा दशैं र तिहार चाड पर्ने गरेकाले अरू महिनाभन्दा पनि यी महिनामा भारतबाट काम गरेर फर्किनेको संख्या बढ्ने गर्छ। लामो समय घर परिवारबाट टाढा रहेका नेपाली परिवारसँगको माया र साथ पाउन दुई चार पैसा बोकेर विदेशबाट स्वदेश फर्किने गर्छन्, मिठो सपना बोकेर पनि। एक वर्ष होस् या 3-4 महिना होस्, जति समय भारतमा काम गरे पनि उनीहरू चाडपर्व भने घरमै मनाउन मन पराउँछन्। यति बेला नेपालगञ्जको सीमा नाकामा पनि पोका पुन्तुरा बोकेर नेपालीहरू घर फर्किने क्रम बढ्दै गएको छ। प्रत्येक दिन नेपालगञ्ज नाका भएर नेपाल फर्किनेहरूको संख्या झण्डै 1000मा रहेको प्रहरीले जनाएको छ।
घर परिवारसँग भेट्ने सुन्दर सपना बोकेर स्वदेश फर्केका नेपालीहरू भारतीय भूमिदेखि नेपालमै प्रवेश गरेपछि पनि लगातार ठगिन बाध्य छन्। 2-4 हजार पैसा लिएर आउने गरेका नेपाली आफूले काम गर्ने ठाउँबाट निस्केपछि भारतका विभिन्न चौकीमा ठगिने गरेका छन्। भारतीय प्रहरीले झोला चेक जाँच गर्ने नाममा होस् वा भारतमा काम गरेर फर्केको नाममा नेपाली कामदारसँग जबरजस्ती पैसा असुल्ने गर्दछ। विदेशिनु पूर्व कसैले जानकारी नगराएकै कारण फर्कदा पैसा बुझाउनु नपर्ने कुरा थाहा नपाएका नेपालीहरू भारतीय प्रहरीले मागे अनुसार पैसा बुझाउँछन् र नेपाल भित्रिन्छन्। यो नियति सायद भारत गएका नेपालीले भोगिरहेका छन् वर्षौंदेखि निरन्तर। पहाडी मूलका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्दै आएका यी समस्यालाई हामीले गत वर्ष पनि प्रसारण गरेका थियौं। आज पनि हामीले यही विषयलाई आजको अपरेसन बिग न्युजमा समावेश गरेका छौं। भारतबाट फर्किएका नेपालीको अवस्था बुझ्न हामी नेपाल भारत सीमा नजिक रहेको जमुनाहा प्रहरी चौकीमा पुगेका थियौं। त्यहाँ हामीले केही समय कुर्यौं पनि। नेपालीहरू एक हुलै आउँदै थियो नेपाल भारत सीमाको रुपैडियाबाट। एक ठाउँमा जम्मा भएका ती नेपाली दाजुहरूले हामीलाई फेरि भारतीय प्रहरीले लुटेको कथा सुनाउँदै थिए। लामो समय भारतमा काम गर्दै आएका जाजरकोट घर भएका एक व्यक्तिले नेपाल फर्कने बेला आफूहरू सधैँ लुटिने गरेको बताए।
पाइएको भारतकोले भित्र लिएर हानिकन सय सय लिँदै
कति लिए?
सय सय तिर्यो सबले।
किन तिर्नु भयो नि त्यो 100 रुपियाँ? के भनेर माग्यो?
भित्र छटाछट पारिकन हान्छ त, हान्ने पुरै नै नेपाल किन बाहिर खाल्दो र
जस्तो इन्डिया प्रहरीले ठाउँ ठाउँमा त
नेपालले केही
उनले नेपालमा असुरक्षा र काम पाउन गाह्रो भएकाले काम गर्न भारत जानुपर्ने बाध्यता रहेको बताए।
नेपाल भारतको सम्झौतामा नेपाली होस् या भारतीय, उनीहरूलाई एक अर्काको देशमा निर्वाध रूपमा आवागमन गर्न पाउने प्रावधान रहेको छ। त्यसैले पनि नेपालीहरू भारतीय भूमिमा र भारतीय नागरिकहरू सहज रूपमा काम गर्न सक्ने वातावरण छ। तर नेपालीहरू भने भारतीय नागरिकको तुलनामा नेपालीहरूमाथि हुने ज्यादती, अवैध रूपमा रकम असुली जस्ता अमानवीय व्यवहारबाट वर्षौंदेखि पीडित बन्दै आएका छन्।
कति तिर्नुभयो नि? सबैले तिर्नुभएको छ 100 रुपियाँ? तपाईँ इन्डिया बस्न काम गर्न लाग्नुभयो कति वर्ष भयो? ए 4 महिना भयो। अहिले के को लागि?
हुँदैन र हामीले हरेकपटक त्यो संस्थाहरूलाई अनि त्यो अनि संस्थाहरू भन्ने, त्यो हरेक त्यो क्लब सलब छन् तिन्न भन्ने, अनि देख्दैन, अनि के गर्ने त? दुःख पीडा त भोग्नु परेको हामीले हो होइन।
भारतको रुपैडियामा भारतीय अर्धसैनिक बल एसएसबी को कार्यालय स्थापना भएपछि नेपाली ठगिने दृश्यलाई क्यामेरामा कैद गर्न प्रतिबन्ध लगाइएको छ। त्यसैले पनि संचारकर्मीले त्यहाँका वास्तविक दृश्यलाई दर्शक सामु देखाउन सकिरहेका छैनन्। तर नेपाल भित्रदै गरेका नेपालीका पीडा सुन्दा लाग्छ, नेपालीहरू ठगिनकै लागि भारत जाने गर्छन् कि के हो? भारतमा काम गरी घर फर्किने नेपालीहरू भारतको भूमिमा ठगिनु अब अनौठो नै हुन छाड्यो। लुटिएपछि नेपाल भारत सिमानामा रहेको जमुनाहा चौकीमा सहयोग गुहार्न पुग्नु पनि नौलो हुन छाड्यो। रुपैडिया कस्टमका प्रहरीहरूले भारतको हिमाचल प्रदेशबाट फर्केका रोल्पा र दाङका 3 युवालाई अमानवीय व्यवहार गरेको र भारु 400 लिएको गुनासो पनि सुनियो।
तला भनेर तला बोलाएर पैसा 400 रुपियाँ कतिजना छ सोध्नु पर्यो, 3जना छ भने 3जना छ भन्दाखेरि अब 400 रुपियाँ जम्मा सबैले दिएको छ भने हामीसँग चाहिँ के को पैसा दिएको भन्दाखेरि छैन भनेर लाएर हानेर अनि रस्सीले बाँधिदिन्छु भित्र लगेर हुन्छ भनेर हामी डरले 400 रुपियाँ दिएको।
ए
सोद्धाखेरि सिधा लाएर हानिहाल्यो, कहाँ डरले सोध्ने।
अनि तपाईँ कति भयो नि उता इन्डिया बस्नुभएको?
म त एक महिनाभित्र आएको, म त मम्मीसँग भेट लिएर पहिलोचोटि हो यो साउनको महिना ग्याममा। पहिला यस्तो थिएन, अब अहिले जबरजस्ती लुटपाट गरेर लगिहाल्छ। चाहिँ गुन्डा हो कि डाँका हो कि चाहिँ इन्सपेक्टर हो कि होइन है, त्यो हामीलाई थाहा छैन। इन्सपेक्टर रुममा छ चन्द्र दुई साइड।
पछिल्लो समयमा भारतको रोजगारबाट फर्किएका 4 जना नेपाली नागरिकलाई नशालु पदार्थ खुवाएर लुट्ने अभियानले तीव्रता पाएको छ। असोज 3 गते सल्यान देवस्थल 8 बेलखुला घर भएका 19 वर्षीय वीरबहादुर बुढा र 23 वर्षीय देवीलाल बुढालाई नशालु पदार्थ खुवाएर लुटेराहरूले लुटेका थिए। भारतको गुजरातबाट काम गरेर नेपाल फर्किँदै गरेका तिनीहरूबाट उनीहरूको सबै कमाई र लत्ता कपडा समेत लुटेका थिए। असोज 5 गते पनि 4 जना नेपाली नागरिक नेपालगंजको सेवावर्ती भारतीय बजार रुपैडिया स्थित बस पार्कमा बेहोस अवस्थामा फेला परेका थिए। उनीहरूलाई जमुनाहा प्रहरी चौकीले उद्धार गरी अस्पताल भर्ना गरेको थियो। यसरी लुटिनेहरू थिए सुर्खेत रानीवास 1 का हस्तबहादुर खड्का, छिन्चु 7 का खगेन्द्र खड्का, कोल डाँडाका दीपक कुमार थापा र माझगाडा 5 सल्यानका रुद्रबहादुर पुन। उनीहरूबाट नगद र मोबाइल गरी करिब 1 लाख रुपियाँ लुटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारतको अहमदाबादबाट घर फर्कने क्रममा जयपुरमा बस चढेका उनीहरूलाई नेपाली मूलका व्यक्तिहरूले नै पेय पदार्थमा विषादी मिसाएर बेहोस बनाएका थिए। हुन त यस्ता समाचार पटक पटक सञ्चार माध्यममा आउने गरेका छन्, तर पनि राज्यले कूटनीतिक पहल नगरिदिँदा नेपालीहरू हरेक दिन ठगिने क्रम रोकिएको छैन।
नहीं, हम बात नहीं के दूसरा रिक्शा बैठा रहे तो उसका रिक्शा पंचर हो गया तो बात करें सर,
कति लिएको?
उसको चार्ज भन्दा यसलाई पठाएको कि मेरो
नहीं बात करें।
त्यो कति लियो भनेको?
दूसरा रिक्शा बाबू सर, दूसरा रिक्शा बैठा लिए थे तो वो पंचर हो गया।
40 रुपियाँ, हामी दुइटाको 80 रुपियाँ। यसले
आइसी
हाँ, तो हमरे ऊपर बैठा दी सर,
आइसी
आइसी अनि आइसी 40 80 रुपियाँ रे,
हम बात नहीं करें सर।
80 रुपियाँ।
एकजनाको 40।
सर हम नहीं बात करें, हम
पैसा त अब एक दुई ठाउँ लगेको। कति लग्यो नि? कति लग्यो? 20 नि?
20 20 10 10 20 20 त खाइरहेछ नि इन्डियन पुलिसले।
20 लग्यो। है? अनि नेपाल प्रहरीले खान्छ कि खान्न?
हजुर, नेपाल प्रहरीले त अहिलेसम्म खाया हुनु नै र अब हामीले दिएको छैन।
उता जमुनाहा प्रहरी चौकीका प्रहरी नायब निरीक्षक सुधीर खड्काले नेपालमा गत वर्षभन्दा यस वर्षमा लुटिने ठगिने क्रम बढेको दावी गरेका छन्।
इन्डियाबाट काम गर्ने आउने जुन कामदारहरू छन्, इन्डियामा टाइम टाइममा लुटिएको, बेहोस गराएर लुट्ने काम गरेको त्यस्तो पाइया छ र ती व्यक्तिहरूलाई हामीले उद्धार गरेर पनि घर फर्काउने काम गरेका छौँ र इन्डियन पुलिसहरूसँग पनि हामीले समन्वय गरेर त्यहाँ लुटिन नपाउन् भन्ने हिसाबले इन्डियाको रुपैडियाको बस स्टेसनमा ड्युटी इन्डियन पुलिसहरू ड्युटी पनि लगाउने गरेका छौँ। ड्युटी राखिदिनु पर्यो, तिनीहरू लुटिएको छन् भनेर हामीले रिक्वेस्ट गर्दा अहिले ड्युटी पनि राखेको छ।
प्रहरी नायब निरीक्षक सुधीर खड्काले यस्ता समस्या समाधान गर्न भारतीय अर्धसैनिक बल एसएसबीसँग समन्वय गरिरहेको जानकारी गराउँदै नेपालीहरूमा शिक्षाको कमी र डराउने प्रवृत्तिले गर्दा उनीहरू ठगिने गरेको दावी गरेका छन्।
पहाडबाट काम गरेर आउने जुन कामदारहरू छ तिनीहरूमाथि शिक्षाको कमी र आफूमा नै उनीहरूमाथि डर र अशिक्षा नै भनौँ, अनुभव कम, जस्तै अलिकति कसैले होइन यो कस्टम लाग्छ भनेर भन्दैमा उनीहरूले दिनु पनि हुँदैन। अनि सायद तिनजना मान्छे उहाँहरू हुन्थ्यो, तिनजना मान्छेमा एकजना मान्छे दुईजनालाई छोडेर यहाँ नेपालमा आएर उहाँहरूले हामीलाई खबर गरेमा हामीले तत्काल गएर उद्धार पनि त गर्न सक्थ्यौँ। तर उहाँहरू आफैमा डराएर के के नै भइहाल्छ कि जस्तै उहाँहरूले डराएर धम्काएर के नै गर्थ्यो र आएर यहाँ सम्बन्धित निकायमा त्यहीँनिर एसएसबी छ, एसएसबी कहाँ आएर भनिदिनु पर्ने, जुन सीमा सुरक्षा सशस्त्र बल इन्डियाको छ नि, उनीहरूले पनि सहयोग गर्छ त्यहाँ।
उनको भनाइले कमी कमजोरी हटाउने भन्दा पनि लुट र ठगीका शिकार भएका नेपालीमाथि नै दोष थोपार्ने काम भएको छ। पानीमाथि ओभानो बन्ने यस्तो पुरानो तरिकामाथि पुनर्विचार गर्नु जरुरी छ। क्यामेरामा विरोध नेउपानेका साथ एबीसी रिपोर्टर हेमलता जीसी, नेपालगञ्ज।
वर्षौंपछि घर फर्किएका प्रवासी नेपालीलाई स्वदेश फर्किने क्रममा सीमा नाकासम्म आइपुग्दा लाग्थ्यो अब त हामी घरमै आयौं। तर नेपाल र भारतको 100 मिटरको दूरीमा हुने विभिन्न दुःखलाग्दा घटनाले उनीहरूलाई निराश बनाउँछ। नेपाल भारत सीमा 10 गजामा लुटिनु पर्दाको पीडा अनेक छन्। यस वर्ष भने प्रवासी नेपालीहरूले केही एकाध घटनामा बाहेक त्यस्तो पीडा भोग्नु परेको छैन नेपाल भारत सीमानाका सुनौलीमा।
दर्शकवृन्द, यो दृश्य हो असोज 13 गते बिहान लिएको। एबीसीको क्यामेराले दृश्य खिचिरहँदा यो एउटा दृश्य पनि खिच्यौं, लुटको पुरानै कथा दोहोर्याउने खालको दृश्य। भैरहवा भन्सार कार्यालय अगाडि हुने चेक जाँचमा भारतबाट नेपाल आउँदै गरेका एक प्रवासी नेपालीले सशस्त्र प्रहरी राजस्व गस्तीका एक सिपाहीलाई यसरी पैसा दिँदै थिए। हेर्नुहोस् दृश्य। तर अनौठो कुरा, सशस्त्र प्रहरी राजस्व गस्तीका सिपाहीले पैसा लिएनन्। के कारणले घुस नलिएका होलान् त? यस्तो दृश्य क्यामेराले खिचिरहेको कुरा थाहा पाएकाले या झोलामा निकै ठूलो वस्तु भएकाले अन्यत्र पैसा लिन खोजेकाले या इमान्दार प्रहरी बन्न खोजेकाले, यी विभिन्न कुरा हुँदा हुँदै पनि कसैले पनि हामीलाई प्रहरीले पैसा मागे भनेनन्। गोरखपुरदेखि बेलियासम्म आइपुग्दा आरामका साथ आएको यस पटक प्रवासी नेपालीहरूले बताएका छन्।
अहिले दायाँ बायाँ पुलिसहरूले यसो पैसा माग्ने खर्च माग्ने भएन होइन, राम्रोसँग सजिलोसँग आइयो।
सुनौलीसम्म आइपुग्दा कहीँ इन्डियन प्रहरीले चेक जाँच गर्ने, पैसा माग्ने, तङ गर्ने केही गरेको गरेन? योभन्दा अगाडि तपाईँहरू दसैँमा आउनुभएको थियो कि थिएन? अनि अघिल्लोचोटिको दसैँमा आउँदा पैसा माग्थ्यो माग्दैन थियो? कति माग्थ्यो त्यतिखेर?
100, 150, 200, 300, 400, 500 जति पनि लिन्थ्यो।
म हेर्नु 100 रुपियाँ दिन्थेँ, अहिले 1 रुपियाँ दिएन।
अहिलेकोचोटि दिनुभयो कि दिनुभएन? सबैजना गुल्मीको हो। भनेपछि तपाईँ अहिले आउँदाखेरि तपाईँले कहीँ पनि पैसा दिनु परेन।
स्वदेश फर्किएका प्रवासी नेपालीहरूले भारतीय प्रहरीलाई गोरखपुरदेखि नेपाल भारत सीमानाका सुनौलीसम्म आइपुग्दा दर्जनौं ठाउँमा पैसा दिनु पर्थ्यो। नदिएको खण्डमा भारतीय प्रहरीले विभिन्न बहानामा थुनिदिने, झोला खोसिदिने, कुटपिट गरिदिने काम गर्दै आएको थियो। अहिले भने आकल झुकल केही ससाना घटना बाहेक केही भएको पाइएको छैन। सुनौ नेपाल फर्किँदै गरेका प्रवासी नेपालीको भनाई जस्ताको तस्तै। यात्रामा पहिले कस्तो थियो र अहिले कस्तो छ?
योभन्दा अगाडि चाहिँ धेरै तङ गर्यो होइन, पहिला ऊ त गाडी चेक हुने ठाउँमा चेक गर्थ्यो होइन, अहिले चाहिँ धेरै राम्रो गरेको छ होइन। यसको लागि चाहिँ म अहिले हामी त 2 वर्ष मात्रै भयो होइन ओहोरदोहोर गरेको, तर पोहोरको भन्दा यसपालि धेरै सजिलो।
सामान खोल्न भन्थे, पैसा दिए भन्थे, पैसा लिनु छोड्थेन तिनीहरूले पहिला। अहिले त्यस्तो केही भएन, सायद सेफ्टी आयो होला, त्यो पनि हुनसक्छ।
अहिले त केही पनि छैन, एकदम कसैले पनि हेर्दै हेरेन, छोड्दै छोडेन।
पहिला कतिसम्म के गर्छ, पहिला कस्तो कस्तो व्यवहार गरेको पाउनुहुन्थ्यो?
पहिला त सिभिलहरूलाई अब यहीँ खोलेर सामानहरू खोल्ने, केही पनि छैन भने पनि पैसा नदिकन उनीहरूलाई छोडिदिन नछोड्ने गर्थे।
पहिला पहिला त यस्तै बाटोमा चेकिङहरू हुन्थ्यो, 100 रुपियाँ 50 रुपियाँ, कसैका सामानहरू ज्यादा छ त्यो 200 300 माग्दा त।
अहिले के गरे अहिलेकोचोटि?
अहिले त केही पनि गरेन, गाडीले उतारिदियो उता त्यहाँबाट सिधै सिधा हामी बढेर त्यो पार गरेर।
पहिले पैसा नबुझाई नेपाल आउन नदिने भारतीय प्रहरीहरू अहिले चेक जाँच पनि गर्दैनन्। त्यसको पछिल्लो उदाहरण थियो केही दिन अघि दिल्लीबाट काठमाडौँका लागि छुटेको बसमा सवार यात्रुको अवस्था। दिल्लीबाट सुनौलीसम्म आइपुग्दा पनि ना 3 ख 5722 नम्बरको बसमा काठमाडौँ बौद्ध दक्षिण घोकाका अन्दाजी 23 वर्षीय अरुण सुनवार मृत भेटिएका थिए। यसबारे दिल्लीबाट सुनौली आइपुग्दासम्म पनि भारतीय प्रहरीले चेक गरेन। अन्तत नेपाल प्रवेश गरे लगत्तै इलाका प्रहरी कार्यालय बेलहीले चेक गर्ने क्रममा उनको लास फेला पार्यो। पछिल्लो पटक सीमा क्षेत्रमा भारतीय प्रहरी विरुद्ध भारतीय र नेपाली दुवै पक्षले सीमा क्षेत्र 10 गजामा आन्दोलन गरेपछि भारतीय प्रहरीलाई बढी दबाव परेको थियो। नेपाल भारत सीमा नाकामा भारतीय प्रहरीले प्रवासी नेपालीमाथि लुटपाट नगरेको उनीहरूले दावी गर्दै आएका छन्। तर पनि राति भने केही लुटपाटका घटना हुने गरेको पीडितहरूले बताएका छन्। बेलियाका एक होटल व्यवसायीको भनाई यस्तो छ।
भनेपछि कतिसम्म पैसा दिएको कुरा गर्दै थियो उनीहरूले?
50-50 दिएँ भनेर भन्दै 50 कोली 10 दिएँ जस्तो भन्दै।
कुन भारतीय पुलिससँग?
आफ्नो होटलमा राति बस्न आएका प्रवासी नेपालीहरूले आफूहरूले भारतीय प्रहरीलाई एकजनाको 50 रुपियाँको दरले दिनु परेको दावी गरे। तर दिउँसो भने सीमा क्षेत्रमा कुनै लुटपाटका घटना नभएको नेपाल आएका प्रवासी नेपालीहरूले बताएका छन्। ABC reporter Dipesh Pachhai, Bhairahawa.
भारतीय सुरक्षाकर्मीबाट नेपालीमाथि हुने गरेको लुटपाट र दुर्व्यवहार आम भएको छ सबै सीमानाकामा। कञ्चनपुरको गड्डा चौकी सिमानादेखि झापाको काकडभित्ता नाका प्रयोग गर्ने सबै नेपाली भारतीयहरूबाट कुनै न कुनै रूपबाट प्रताडित हुने गरेका छन्। तर भैरवाको बेलहिया नाका र सुनौलीमा भने भारतीयहरूको व्यवहारमा केही परिवर्तन हुँदै गएको देखिन्छ। किन होला? जवाबसहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पोहोर परारभन्दा यसपाला सुनौली नाकामा भारतीय सुरक्षाकर्मीबाट हुने दुर्व्यवहारमा केही कमी आएको छ। यसो हुनुमा सीमानाका बेलियामा नेपाल प्रहरीले जडान गरेको सीसी क्यामेराले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। तर भारतीय सुरक्षाकर्मीहरूबाट सीसी क्यामेराले नजर पुर्याउन नसक्ने क्षेत्रमा भने नेपालीमाथिको दुर्व्यवहार जारी छ। त्यसो त नेपालीले नेपालीमाथि गर्ने दुर्व्यवहार र लुटपाट भने सहन गर्नै नसकिनेछ।
गत वर्षको तुलनामा यस वर्ष भारतीय सुरक्षाकर्मीको व्यवहारमा फेरबदल आएको नै हो कि? हो, उनीहरूको व्यवहारमा आकाश धरतीको फरक आएको छ। सीमा क्षेत्रमा रहेका सर्वसाधारण तथा कर्मचारीको अनुभवले यस्तै भन्छ। भारतीय प्रहरीको व्यवहारमा विगतको तुलनामा यस वर्ष त धेरै फरक आएको भनाइ छ बेलहियामा रहेको अध्यागमन कार्यालयका प्रमुख राजेन्द्र अधिकारीको। पहिले आफ्नै मान्छेहरू समेत लुटिएका र ठगिए पनि अहिले त्यस्तो नभएको उनको दावी छ।
गत साल के थियो भने भारतीय प्रहरीहरूद्वारा कम्ती पनि 3 ठाउँमा चाहिँ पैसा माग्ने गरिरहेको थियो, किनभने मैले आफ्नो मेरा मान्छेहरू पनि आउँदाखेरि मैले हेरेँ र अहिले त्यो तुलनामा अहिले चाहिँ खासै पैसा मैले देखेँ के देखेँ अहिले भने 10 बजेपछि र रात परेपछि भने मान्छे नचिनिने बेलामा मात्रै चाहिँ झुक्क्याएर लिने गरेको देखियो, नत्र भने जस्तो यहाँ गेट मेरै चाहिँ पैसा उठाएको मैले देखिनँ।
त्यसो त सर्वसाधारणमा पनि जागरुकता आएको छ र दबावमूलक कार्यक्रम पनि भएका छन्। त्यसैले भारतीय सुरक्षाकर्मीले अहिले प्रवासी नेपालीहरूमाथि विगतका जस्तो व्यवहार गरेको नपाइएको स्थानीय बासिन्दा गिरी छेत्रीले बताएका छन्।
पहिलाको साल र अहिलेको सालमा धेरै फरक छ। हेर्नु, अहिले के छ भन्दाखेरि प्रहरीहरूले जुन पैसाहरू लिने भयो, असुली गर्ने कुराहरू भयो, रिक्सावालाहरूले ठग्ने कुराहरू भयो, गाडीवालाहरूले ठग्ने कुराहरू, यसमा धेरै कमी आएको छ। पहिलाको सालहरूमा धेरैजनाहरू लुटिने गर्ने, हामीले कति नेपालीहरूको लागि लडियो दुनियाँ, अब उ गरियो, इन्डिया पुलिसहरूले लुट्ने, इन्डिया कस्टमले लुट्ने, नेपाल चौकीले लुट्ने, यी कुराहरू थियो भने अहिले चाहिँ त्यस्तो किसिमको देखिया छैन।
अहिले खास यस्तो हुनुको कारण के त?
यो अब सबैमा जागरुकता आयो, अब यहाँको समाजहरू भयो, अब हरेक राजनीतिक दलका पनि अहिले चाहिँ अलि सक्रिय भएको देखिया छ।
यसैबीच सीमा क्षेत्रमा नेपाल र भारतका विभिन्न सामाजिक संघ संस्थाले भारतीय पक्षको खुलेर विरोध गरेका थिए। नेपाल प्रहरीले पनि सीमा नाकामा सीसी क्यामेरा जडान गरेको छ। त्यसैले पनि भारतीय पक्षबाट प्रवासी नेपालीहरूमाथि हुने ज्यादती तत्कालका लागि केही कमी देखिएको छ। भारतका विभिन्न ठाउँमा रोजगार गरी नेपाल फर्किएका प्रवासी नेपालीहरू भारतीय प्रहरीबाट मात्रै ठगिने लुटिने होइन, उनीहरू नेपालीहरूबाटै असुरक्षित हुने गरेको पाइएको छ। स्वदेशमा दशैं मनाउन आउने प्रवासी नेपालीहरू गोरखपुरदेखि सुनौलीसम्मको यात्रामा नेपालीहरूबाटै असुरक्षित हुने गरेका छन्। ती नेपाली लुटेराहरूका आफ्नै दाउ हुने रहेछ। उनीहरूले गोरखपुरमा सामान्य चिनजान गर्छन्, सँगै नेपाल फर्किने भन्दै साथी बनाउँछन् अनि नशालु पदार्थ खुवाएर अचेत बनाई लुटपाट गर्छन्। यसरी लुटपाट र ठगी गर्ने नेपालीहरूको सक्रियता निकै बढेको छ। पछिल्लो पटक गोर्खाका दुई युवा यसै गरी लुटिए। गोर्खा नागेश्वरका अश्विन परियार र गोर्खाकै चिसापानी 6 का प्रकाश थापा नक्कली साथीहरूबाट लुटिएका हुन्। ती लुटेराहरूले उनीहरूसँग हामी पनि घर हिँडेका हौं, सँगै जाउँ भनी चिनजान गरे अनि कोक खान दिए। हो, नयाँ साथीहरूले दिएको कोक खाएपछि उनीहरू बेलहियामा अचेत अवस्थामा भेटिए। उनीहरू गोरखपुर सुनौली सडक खण्डमा लुटिएका थिए। दुई दिनको अवधिमा उनीहरू मात्र होइनन्, अन्य 6 जना नेपाली पनि लुटिएका छन्। गोरखपुरमा बस्दै सोझा साझा नेपालीहरूसँग मित्रता बढाउने अनि जुस बिस्कुट लगायतका वस्तु खान दिएर बेहोस बनाई लुट्ने क्रम बढेको छ। दुई दिनको अवधिमा गुल्मी अर्मवाथोकका फणिन्द्र शर्मा, स्याङ्जा चापाकोटका दीर्घबहादुर सेन, तमघास 2 गुल्मीका चन्द्रबहादुर सुनार लुटिएका छन्। विदेशी प्रहरीबाट बच्न सफल भए पनि आफ्नै देशका ठग र लुटेराहरूबाट बच्न प्रवासी नेपालीलाई गाह्रो भएको छ। जब आफ्नै दाजुभाइ भनाउँदाले समेत ठग्छन् भने अनि बचाउने कसले होला? एबीसी रिपोर्टर दिपेश पछाई, भैरहवा।
चाहे सुनौली नाका होस् वा रूपैडिया या बाँकी सबै नाकाहरू, भारतीयहरूबाट हुने गरेको दुर्व्यवहार र लुटपाटका घटना वर्षौंदेखि चलिरहेका छन्। यस्ता घटनालाई समाप्त पार्न नेपालको तर्फबाट राज्य स्तरमा खासै पहल भएको देखिँदैन। स्थानीय बासिन्दाको चर्को दबाव र आन्दोलनका कारण सुनौली नाकामा सीसीटीभी जडान गरिएपछि भारतीयहरू केही हच्केका छन्। त्यसैले बाँकी सबै नाकामा पनि दबाव अनिवार्य भएको छ भने सरकारी स्तरबाट भारतीय अधिकारीहरूसँग निरन्तर संवाद जारी राख्नुपर्ने देखिन्छ। अपरेसन सकिन्छ। भोलिहरूको बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।